मल प्रयोग गर्न नसक्ने अवस्थाबाट एकातिर किसानहरू प्रताडित हुनुहुन्छ भने अर्कोतिर राज्यको उत्पादनले घट्ने र हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई समेत चुनौती आउने अवस्था छ। त्यसकारणले किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन पनि सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद, अभिवादन।
माननीय सदस्य आरएन राई, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, म यस सदनमा सबैभन्दा पहिला खोटाङ्गे जनताहरूले पठाएको कोसेली यस सम्मानित सदनलाई सरकारको ध्यान आकर्षण गर्नको निम्ति म यो सो गर्न चाहन्छु। यो चाहिँ खोटाङका जनताहरूले खास मकैको खोया त्यहाँ प्रस्तुत गर्नु भन्नुभएको थियो, तर यो अति नै होला भनेर मैले अलिकति यो यस्तो किसिमको बनाएर लिएर आएको छु। र अर्को चाहिँ यो चाहिँ बाँदरले जनताहरूको यस्तो अवस्था छ। अहिले हामी यहाँ संसदमा आउँदै गर्दाखेरि यो सामान्य विषयवस्तु उठानको लागि उठाएको जस्तो मात्रै लाग्न सक्छ, तर म 11 दिन खोटाङ बस्दाखेरि यस्तो अवस्था देखेँ। यहाँहरूले अर्को पनि म एउटा यो फोटो सो गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हल्लेसी तुवाचुङ नगरपालिकाका 93 वर्षकी आमै। अब यो के गरेर यहाँ बसेको भन्ने लाग्छ भने यहाँहरू सबैलाई, हाम्रो मान्य सांसदहरू सबैलाई म देखाउन चाहन्छु र सरकारको यहीँबाट म ध्यान आकर्षण गराउन चाहन्छु। यो 93 वर्षकी आमै मकैबारीमा बिहान तपाईँको रिमराम भन्छ हाम्रो गाउँघरतिर, यहाँ उज्यालो हुनु, उज्यालो भुइँमा नछैकन उहाँ चाहिँ यो मकैबारीमा सानो गोठ हालेर बस्नुभएको छ। र जब उनी बेलुका साँझ पर्छ, बाँदर बास बसिसक्यो भन्ने लाग्छ, तब मात्रै उनी तपाईँको चाहिँ घर फर्किन्छन्। यो मैले एउटा वृद्ध आमाको फोटो यहाँ चाहिँ आज प्रस्तुत गरेँ। यति मात्र होइन सम्माननीय सभामुख महोदय, मैले ज्यादै हुन्छ होला भनेर धेरै किसिमको फोटोहरू यहाँ सो गरिनँ। आज विद्यार्थीहरू स्कुल जानबाट वञ्चित भएर बाली कुर्नु परेको छ। नानीहरू सानो सानो बालबच्चाहरू तपाईँको चाहिँ प्रत्येक बालबच्चाहरू एकजना न एकजना आफ्नो बालीको सीमामा बस्नु परेको छ। यो अवस्था हामीले अहिलेदेखि उठाएको होइन, तर सरकार किन मौन छ, सरकारले किन ढिलासुस्ती गरिरहेको छ? कानुन निर्माणमा अथवा बाँदर व्यवस्थापनको निम्ति के के गर्नुपर्ने हो, सरकार किन यस सम्बन्धी आज मौन छ? म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यहाँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, विषय उठानको लागि मात्रै उठाएको होइन। प्रत्येक जिल्लामा आज मलाई लाग्छ यो देशैभरि जहाँ जहाँ पहाडी जिल्ला छ त्यहाँ समस्या छ र तराई मधेसमा बँदेल र तपाईँको चाहिँ अन्य वन्यजन्तुको समस्या छ। कि त हामीले हाम्रो पूर्व मान्यज्यूले भने जस्तै यो कृषि प्रधान देश होइन भनौँ, यति हो भन्ने हो भने हामीले तपाईँको कृषि र किसान बिना स्वाधीन अर्थतन्त्र र स्वाधीन राष्ट्रको परिकल्पना गर्नु भनेको त्यो दिवा सपना हो, त्यो सपना देख्नु भनेको दिवा सपना हो। त्यसै कारणले सम्माननीय सभामुख महोदय मार्फत सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, यो देशैभरिको समस्या आज खोइ मन्त्रीज्यूहरू हुनुहुन्न, माथि मन्त्रालयबाट हेर्नुहुँदैछ नि, यहाँ यसो देखाएको छु, टिपोट गर्नु होला अनुरोध गर्न चाहन्छु, मन्त्रीज्यूहरू हुनुहुन्न। यो एउटा विषयवस्तु के छ भने देशैभरिको समस्या, पुस्तौँ पुस्तादेखिको समस्या, अहिलेसम्म कानुन पनि सायद यसको बनेको छ जस्तो लाग्छ मलाई। तराई मधेसदेखि हिमाल पहाडसम्म बाढी पहिरोले जमिन लगिसक्यो, उसको तपाईँको लाल पूर्जा धनी पूर्जा नक्सामा जमिन देख्छ, ऊ सुकुम्बासी के भन्छ हुकुमबासी छ, तर वास्तवमा ऊ सुकुम्बासी भइसकेको छ। यो ठुलो समस्या छ। हिजो अस्ति हल्लेसी तुवाचुङ नगरपालिका 5 नम्बर वडामा गएँ, एउटा सिङ्गो पहाड झरेको, त्यस्तो खोटाङमा थुप्रै ठाउँहरू छ, पुस्ताउँदेखि ऊ सुकुम्बासी छ। र दुःख लाग्दो कुरा के हो भने सामान्य सभामुख महोदय, दुःख लाग्दो कुरा उनले जग्गा पहिरोले लगिसक्यो, तर उनले आजसम्म तपाईँको आम्दानी हुने त पर कुरा, अब जग्गा भए पो आम्दानी हुन्छ, तर गम्भीर विषय के छ भने उनले आजसम्म सरकारलाई कर तिरिरहेको छ। यो भूमि ऐन सम्बन्धी यसपालि तपाईँको ऐन संशोधन गर्नको निम्ति थुप्रै सरकारले ल्याउँदैछ भन्ने हामीले सुनिरहेका छौँ। यो कुराहरू समावेश गरोस् र खोज अनुसन्धान र गम्भीर भएर सरकार लाग्नुपर्छ। कसैले भनेकै भरमा, आफूले लागेकै भरमा आफ्नो मन्त्रालय सजिलो हुने ढङ्गले, मन्त्रालयले सजिलो हुने ढङ्गले ऐन कानुन बनाउनु हुँदैन। सभामुख महोदय, यस विषय गम्भीर छ, सरकारले गम्भीर भएर चाहिँ ध्यान दिन चाहन्छु। र अर्को कुरो, यो मध्य पहाडी लोकमार्ग जहाँ जहाँ तपाईँको चाहिँ निर्माण भएको छ त्यहाँ पनि समस्या यस्तै छ। सरकारले जग्गा अतिक्रमण गरेर रोड बनाइसक्यो, तर कर जनताले तिरिरहेको छ। यो कहिलेसम्म बोक्नुपर्ने समस्या? र तपाईँको चाहिँ सरकारले जग्गा अतिक्रमण गरेर एउटा मान्छेको 5 रोपनी छ भने उसको जग्गा कति छ भन्दाखेरि मानौ 5 रोपनी सरकारले क्याप्चर गर्यो, 1-2 आना बाँकी हुन्छ, ऊ तपाईँको सुकुम्बासी देखिँदैन, तर वास्तविक ऊ सुकुम्बासी छ र उसले मुआब्जा पाउने कानुन पनि फेर भइरहेछ। मध्य पहाडी लोकमार्ग जहाँ जहाँ पहाडी क्षेत्रमा तपाईँको चाहिँ सरकारले तपाईँको मुआब्जा दिने कानुन नभएको कारणले गर्दाखेरि पनि धेरै नागरिकहरूले शास्ति भोगिरहेको अवस्था छ। यो देशैभरिको समस्या, यो खोटाङको मात्रै होइन। खोटाङमा मैले सूक्ष्म ढङ्गले अध्ययन गरेर यो विषय उठान गरेँ, तर यो समस्या भनेको चाहिँ तपाईँको देशको 70 जिल्लामा समस्या छ। कानुन बनाउँदाखेरि यतातिर गम्भीर भएर खोज अनुसन्धान गरेर सरकारले चाहिँ कानुनको मस्यौदा तयार पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सांसदले कानुन बनाउने भनिन्छ, तर यो कुरा यहाँ लागू हुन्न। यो परम्पराकालदेखि नै यो चल्दै आएको छ। यसलाई पनि तपाईँ कसरी चाहिँ सुधार्नुपर्ने सुधारतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को गम्भीर विषय फेरि वृद्ध भत्ता र अपाङ्गता पहाडी क्षेत्रमा बडो समस्या छ। वृद्ध भत्ता र तपाईँको चाहिँ यो अपाङ्गता भत्ता ल्याउनको निम्ति घन्टौँ गएर तपाईँको यात्रा गरेर जानुपर्छ। जति वृद्ध भत्ता पाउने हो त्योभन्दा बढी खर्च आउँछ। के समस्या हो यो? कम्तीमा ब्याङ्कले तपाईँको चाहिँ ठाउँ ठाउँमा पुर्याउने सुविधा।
माननीय सदस्य भरत गिरी, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, साउन 10 गते सुनसरीमा सप्तकोशीबाट पवित्र जल उठाएर बोलबमको मन्त्र जप्दै डीजे प्रयोग गरी शान्तिपूर्ण रूपमा आफ्नो धर्म आस्था पालना गर्न हिँडेका निरुपराध हिन्दू श्रद्धाञ्जलीमाथि अन्धाधुन्द गोली प्रहार गरिन्छ। 10 जनाभन्दा बढी मानिसहरू रक्ताम्य भएर ढल्छन् अनि होनहार जेनजी युवा ओम प्रकाश मेहताको अकालमै ज्यान लिइन्छ। सभामुख महोदय, म सोध्न चाहन्छु, आफ्नै देशमा आफ्नो धर्म र संस्कृति मान्न पाउने अधिकार खोसिएको हो? र म मृतक आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रा पुर्खाहरूले सधैँ सर्वधर्म सद्भाव र भाइचाराको जगमा यो देशलाई उभ्याएका थिए, तर आज धार्मिक निरपेक्षताका नाममा भित्राइएको अस्थिरता र साम्प्रदायिक घटनाले देशलाई कुन दिशातिर लैजाँदैछ? हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तै निरन्तर अभिभावकीय राज संस्था र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको माग गरिरहेको अहिले म छैन। इतिहास साँची छ। राज संस्था र हिन्दू राष्ट्रको पहिचान रहँदा यो देशमा कहिल्यै पनि यसरी धार्मिक सद्भाव खलल थिएन र कहिल्यै कुनै समुदायले असुरक्षित महसुस गरेन। आज पहिचान मेट्ने खेलको परिणामस्वरूप नेपाली नेपाली बीच साम्प्रदायिक हिंसाको आगो बाल्ने प्रयास भइरहेको छ। के सरकार अझै पनि मुखदर्शक बनेर हेरिरहने? तसर्थ म यस सम्मानित सदन मार्फत सरकार समक्ष माग राख्न चाहन्छु, सुनसरी घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न तत्काल उच्च स्तरीय सर्वपक्षीय वा सर्वदलीय छानबिन आयोग गठन गरियोस्। मृतक परिवारलाई उचित क्षतिपूर्ति र घाइतेको सम्पूर्ण निशुल्क उपचारको व्यवस्था गरियोस्। आगामी दिनमा यस्ता धार्मिक हिंसा र वितण्डा दोहोरिन नदिन दीर्घकालीन स्थायी समाधान खोजियोस्। यदि राज्यले बहुसङ्ख्यक अल्पसङ्ख्यक जनताको आस्थामाथि भइरहेको यो प्रहारलाई व्यवस्था गर्यो भने उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं सरकार हुनेछ। अब सधैँ आश्वासन होइन, कडा कदम र न्याय पनि चाहिन्छ। धन्यवाद।
माननीय सदस्य प्रकाश चन्द्र परियार, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य चन्द्रमोहन यादव।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको जनप्रतिनिधि भएर सदनमा आज बोलिरहँदा गृह जिल्लामा भएको अप्रिय घटनाले अत्यन्त दुखी भएको छु। घटनामा ज्यान गुमाएका युवा ओमप्रकाश मेहता र जयप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, शोकाकुल र पीडित परिवारप्रति हार्दिक समानुभूति, सरकारले देखाएको अभिभावकीय भूमिकाप्रति धन्यवाद दिन्छु। सभामुख महोदय, हाम्रो देशको विविधता र सहिष्णुता नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। सहिष्णुताको मर्ममा नेपाल एउटा यस्तो पावन भूमि हो जहाँ पशुपतिनाथमा बुद्धको मुकुट पहिराउने अनुपम संस्कृति जीवन्त छ। हामी आलम देवीलाई श्रद्धापूर्वक पूजा गर्छौँ। खोटाङको हलेसी त्रिधाममा हामी साझा आस्थाका साथ प्रार्थना गर्छौँ। हलेसी यस्तो पवित्र धाम हो जहाँ हिन्दूहरूले शिव पार्वती, बौद्धहरूले मारातिका र किराँतहरूले पारुहाङ सुम्निमाका रूपमा एउटै देवतालाई पुज्ने गर्छन्। सभामुख महोदय, हिन्दूहरूले सरस्वती भनेर आस्था राख्ने तिनै देवी बौद्धहरूका लागि पूज्य मञ्जुश्रीको रूपमा सम्मानित हुने प्रचलन हाम्रैमा छ। छठ पर्वमा मुस्लिमहरूले पनि आस्था राख्ने अनुपम अभ्यास यही भूमिमा छ। सभामुख महोदय, इतिहास साक्षी छ, यो देशमा आजसम्म धर्म र संस्कृतिका नाममा कहिल्यै युद्ध भएको छैन र हुन दिइने छैन। तर सभामुख महोदय, पछिल्लो समय सुनसरीमा घटेका घटनाहरू र सामाजिक सद्भाव भड्काउने, सहिष्णुता निमोट्ने किसिमका गतिविधिले हामीलाई अत्यन्त चिन्तित तुल्याएको छ। सदियौँदेखि भाइचाराका साथ बसोबास गरिरहेका नेपालीहरूबीच वैमनस्यता फैलाउने प्रयास कतै भइरहेका छन् भने त्यसप्रति उच्च सतर्क हुनु अत्यावश्यक छ। म यस सम्मानित सदन मार्फत प्रश्न भन्न चाहन्छु, हाम्रो यो ऐतिहासिक सहिष्णुतामाथि कसैले आँखा नलगाओस्। कुनै पनि बाह्य वा भित्री शक्तिले प्रोजेक्ट डिजाइन गरेर हाम्रो सामाजिक सद्भाव बिगार्ने दुस्साहस नगरोस्। हामी हाम्रो बहुमूल्य विविधतालाई कसैको विभेद र विभाजनको हतियार बन्न दिने छैनौँ। सुनसरी लगायत देशका विभिन्न भागमा नागरिकहरूलाई संयमित रहन र भ्रामक हल्लाको पछि नलाग्न पनि म अपिल गर्न चाहन्छु। साथै सरकारले यस्ता सद्भाव भड्काउने तत्त्वहरू पहिचान गरी कडा कानुनी कारवाही गरोस्, घटनाका दोषीहरू दण्डित बनुन् भन्ने माग राख्न चाहन्छु। जय सद्भाव, जय सहिष्णुता।
माननीय सदस्य डाक्टर चन्द्रमोहन यादव, समय 5 मिनेट। त्यसपछि माननीय सदस्य साजिदा खातुन सिद्दिकी।
धन्यवाद सभामुख महोदय। देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। किसानहरू मलको अभावमा छटपटाइरहेको छ। कहीँ बाढीको वितण्डा छ त कहीँ लुको कहर छ। तराई मधेसमा 2 हप्तादेखि वर्षा भइरहेको छैन। किसानहरू त्यहाँ सिँचाइको अभावमा छटपटाइरहेको छ। सभामुख महोदय, अहिले सत्ता पक्षका केही नेताहरू र खास गरेर सरकारले अहिले जो संविधान संशोधनका कुरा ल्याएछ, संविधान संशोधनको नाउँमा संविधान पुनर्लेखनको कुराहरू आइरहेको छ। यस्तो बेलामा जहाँ कहीँ नागरिक संवेदनशील पेसामा भएका नागरिक डाक्टरहरू कुटिरहेको छ, कहीँ गोली चलिरहेको छ, त्यस्तो बेलामा सरकार आम नागरिकको घाउमा मलम लगाउनु पर्ने हुनुपर्थ्यो। त्यो बेला संविधान संशोधनका नाउँमा संविधान पुनर्लेखन कुरा शङ्का भइरहेको छ। म सोध्न चाहन्छु सरकारसँग, के सरकार फेरि राज्यलाई राजनीतिक सङ्कटमा धकेलिरहेको त छैन? सभामुख महोदय, मलाई यो विगत एक महिनाका घटनाहरू सम्झनामा आउँछ।
कहीँ सामाजिक अभियन्तामाथि पुलिसको आक्रमण हुन्छ, कहीँ अख्तियार दुरुपयोगका उच्च पदस्थ जिम्मेवार व्यक्तिहरूलाई थुनिन्छ, कहीँ सर्वोच्चका न्यायाधीशहरूमाथि महाभियोगका कुराहरू आइरहेको छ। यो सबै कुराहरूलाई जोडेर हेर्दा कहीँ हामी देशलाई निरङ्कुशतातर्फ धकेलिरहेका त छैनौँ। खबर आउँछ ट्रेड युनियन बन्द भयो, खबर आउँछ विद्यार्थीका सङ्गठनहरू बन्द गरियो। यो सबैलाई जोडेर हेर्दा सभामुख महोदय, लोकतन्त्रको मृत्यु कुनै एउटा ठुलो विस्फोटले हुँदैन। सानसाना मौनताहरू, सानसाना सम्झौताहरू, सानसाना राज्यका गतिविधिहरूलाई हेऱ्यो भने लागिरहेछ हामी कहीँ फाँसीवादतिर त गइरहेका छैनौँ। मलाई दोस्रो विश्वयुद्धका एउटा जर्मनमा जो घटना देखिया थियो, नाजीहरूको जब उदय भएको थियो, प्रत्येक समूहलाई एकपछि अर्को समूहलाई जब यातना आक्रमण भइरहेको थियो, त्यो बेला आम नागरिकको मौनता, बौद्धिक समाजको मौनता हेरेर त्यहाँका एक धर्मगुरुले भनेको थियो, सुरुमा समाजवादीहरूमाथि उनीहरू जाइलागे, त्यसपछि ट्रेड युनियन कर्मीहरूमाथि जाइलागे, म बोलिनँ, त्यसपछि यहुदीहरूमाथि जाइलागे, म बोलिनँ, अन्तिममा मेरो माथि आइपर्यो, मैले हेर्दा मेरो पक्षमा बोल्ने कोही पाइनँ। आज अवस्था यस्तै छ। सबै घटनाक्रमहरूलाई जोडेर हेऱ्यो भने हामी लागिरहेछ कि धेरै सजग हुनुपर्ने अवस्था छ। भर्खर सुनसरीका घटना हेर्दाखेरि एकातिर आक्रोशित जनताहरू थियो भने अर्कोतिर बन्दुक तेर्स्याएको सेनाहरू थियो र यी दुईजनाको बीचमा मुस्किलले केही मिटरको फासला थियो होला। यसो हेर्दा के हामी आफ्नै जनतामाथि सेनाको दुरुपयोग गर्न त गइरहेका छैनौँ? यो सबैलाई जोडेर हेर्दा हामी सशङ्कित हुने, हामी सावधान हुने बेला आइसकेको जस्तो लाग्छ। सभामुख महोदय, म अन्तमा भन्न चाहन्छु, लोकतन्त्र कमजोर भयो भने राष्ट्रले ठुलो मूल्य चुकाउनु पर्छ। यसमा हामी सबैजना सजग हौँ। धन्यवाद।
माननीय सदस्य साजिदा खातुन सिद्दिकी, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य सरस्वती लामा।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। राज्यको निर्देशन सिद्धान्त, नीति तथा दायित्वतर्फ हेर्दा उल्लेखित निर्देशक सिद्धान्त र नीति अनुसार नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने अवधारणाका साथ हामी सबै नेपाली हिँडेका छौँ र हिँड्नु पनि पर्छ। सम्मानीय सभामुख महोदय, मधेसलाई जातीय द्वन्द्वमा फसाउने प्रयास र रणनीति कसले गर्दैछ, किन गर्दैछ, फाइदा कसलाई हुँदैछ, यो बुझ्न जरुरी छ। सुनसरीको घटनातर्फ कप्तानगञ्जको घटना हुनुमा कसको हात छ, कसको प्लानमा भएको हो, चाँडोभन्दा चाँडो कानुनको कटघरामा उभ्याउनुहोस् र सोध्नुहोस् मिसन, भिजन, गोल र अब्जेक्टिभ के हो, कसलाई खुसी बनाउन गरिएको हो, खोजीनीति गर्नुहोस् सरकार। सम्मानीय सभामुख महोदय, सुनसरी घटनामा मृत्यु भएकाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। घाइतेलाई छिटो बेटर होस् भन्न चाहन्छु र उहाँहरूको स्वास्थ्यको लागि सरकारले उपचार गरोस् भन्ने अनुरोध गर्न चाहन्छु र परिवारमा धैर्य धारण गर्न शक्ति मिलोस् भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कन्डक्टरले टिकट काट्यो भने राम्रो हुन्छ, तर ड्राइभरले गुडिरहेको गाडीको स्टियरिङ छोडेर प्यासेन्जरको टिकट काट्न गयो भने के हुन्छ? सम्माननीय सभामुख महोदय, सबै प्यासेन्जरको टिकट कट्छ। देश चलाउने ड्राइभर फेल भयो। सम्माननीय सभामुख महोदय, अब चेन्ज गरौँ ड्राइभर, नत्र नेपाल र नेपाली फेल हुन्छ र यो कदापि हुनु हुँदैन। सम्माननीय सभामुख महोदय, सरकार त कर्णालीको आवाज बन्नुपर्छ, सरकार त पहाडको अपेक्षा बन्नुपर्छ, सरकार त तराई मधेसको सवाल बन्नुपर्छ, सरकार त नेपाल र नेपाली माझ आउने जोखिम चुनौतीको समाधान बन्नुपर्छ। तर हाल सरकार त अनुशासनको नारा लगाउने अनि अनुशासनको परिभाषालाई किल गर्ने अगाडि बढेको देखिन्छ। खबरदार, यो लोकतन्त्र र गणतन्त्रको यहाँ हो, यो लोकतन्त्र र गणतन्त्र हो, यहाँ राजा बन्ने कोसिस नगर्नुहोला। सरकार, नेपाल भूमिमा धेरैको रगत बगेको छ देश जोगाउनको लागि। सम्माननीय सभामुख महोदय, जेनजीको आन्दोलनको अवस्था फरक छ अनि सुनसरीको घटना फरक छ। मानिसको मृत्यु भयो, यो त सेम छ होला नि। गोली तोकी तोकी हान्नु के यो कुशासन होइन? यो दम्ब होइन? तुरन्तै देशको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुहोस्, यो माग गर्दछु। जातीय तथा धार्मिक द्वन्द्वका मुख्य कारणहरू नेपालमा देखिन थालेका साम्प्रदायिक तथा जातीय तनावहरू आफैमा एकल घटना होइनन्। यसका पछाडि बहुआयामिक कारणहरू जिम्मेवार छन्। मानवाधिकारको बाँच्न पाउने मौलिक हकलाई पहिला लात लगाउने अनि अहिले म्यानेज गरे भनेर वाहवाही गर्ने सरकार तत्पर देखिन्छ। खबरदार, पहिला मानवाधिकारको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न सिक्नुहोस्। सामाजिक सञ्जालको असन्तुलित प्रयोग, अवसरवादी राजनीति, सांस्कृतिक संवेदनशीलको कमी, पूर्व सूचना संयन्त्रको कमजोरी, सामाजिक संरचना र भाइचारामा हरास, शान्ति सुरक्षा र नागरिक जीवनमा अवरोध, जोखिमको चेतावनी, आर्थिक क्षति र स्थानीय व्यवस्थापनमा धक्का, सार्वजनिक र निजी सम्पत्तिको विनाश, अतिवाद र बाह्य।
माननीय सदस्य सरस्वती लामा, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य श्रीराम न्यौपाने।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका अन्तर्गत पर्ने कप्तानगञ्जमा बोलबम यात्राको क्रममा भएको दुखद हिंसात्मक धार्मिक तथा सामाजिक सद्भावमा खलल पुर्याउने घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यस प्रकारको बर्बर, अमानवीय र निन्दनीय कार्यको हामी घोर भर्त्सना गर्दछौँ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। यस घटनामा संलग्न जो कोही भए पनि कुनै किसिमको संरक्षण वा उन्मुक्ति नदिई निष्पक्ष छानबिन गरी कानुन बमोजिम कडा कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। यस घटनामा दुखद रूपमा ज्यान गुमाउनुभएका दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको निःशुल्क प्रभावकारी र गुणस्तरीय उपचारको व्यवस्था गर्न पीडित परिवारलाई यथोचित क्षतिपूर्ति उपलब्ध गराउन तथा न्यायको सुनिश्चितता गर्न सरकारसँग माग गर्दछु। सभामुख महोदय, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय विविधताले सजिएको साझा फुलबारी हो। यहाँ 142वटा जात जाति छन् भने 124 किसिमका मातृभाषा बोलिन्छन्। त्यसै गरी 10 प्रकारका धर्मका अनुयायी रहेका छन्। धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, मेलमिलाप, शान्ति र राष्ट्रिय एकता हाम्रो सभ्यताको पहिचान तथा गौरव हुन्। मन्दिर, गुम्बा, मस्जिद र चर्च जस्ता धार्मिक आस्थाको संरचनाहरू सँगसँगै हुनु नै नेपाली समाजको धार्मिक सहिष्णुताको सुन्दर विशेषता हो। हाम्रो इतिहासले विभिन्न धर्म, जाति र समुदायका नेपालीहरू आपसी सम्मान, विश्वास र सहअस्तित्वका साथ मिलेर बसेको प्रमाणित गरेको छ। त्यसैले कुनै पनि धर्म, समुदाय वा आस्थामाथि आक्रमण गर्ने, सामाजिक धार्मिक सद्भाव बिथोल्ने र हिंसा फैलाउने प्रयास कदापि स्वीकार्य हुन सक्दैन। यस्ता दुखद घटनाले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास हुन सक्छन्। त्यसैले पनि अफवाह वा आवेगमा नआई सबै नेपालीलाई संयमता, धैर्यता र आपसी विश्वास कायम राख्न हार्दिक अपिल गर्दछु। भाइ फुटे गवार लुटे भन्ने उक्तिलाई चरितार्थ हुन नदिन हामी सबैले राष्ट्रिय एकता र सामाजिक सद्भाव मजबुत बनाउँदै पारस्परिक सम्मानको रक्षा गर्न हार्दिक अनुरोध गर्दछु। साथै शान्ति सुरक्षा कायम गर्दै नागरिकको जीवधनको सुरक्षाको सुनिश्चितता गरियोस् भनी सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
माननीय सदस्य श्रीराम न्यौपाने, समय 5 मिनेट। त्यसपछि माननीय सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सुनसरीमा हालै घटेको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। दोषीमाथि छानबिन गरी कारवाही गर्न सरकारसँग म जोरदार माग गर्दछु। आज म गत श्रावण 11 गते उद्घाटन भएको नेपालको पहिलो सुरुङ मार्ग बारे केही बताउन चाहन्छु। नागढुङ्गा सुरुङ मार्ग निर्माणको क्रममा ज्यान गुमाउनु भएका स्वर्गीय ओमप्रकाश पाण्डेप्रति श्रद्धाञ्जली अर्पण गर्दै सुरुङ मार्ग सफल बनाउन योगदान दिने सम्पूर्ण इन्जिनियर, प्राविधिक र श्रमिक टिमप्रति सम्मान व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नागढुङ्गा सुरुङ मार्ग केवल संरचना होइन, यो नेपाली श्रम, सिप, साहस र आत्मविश्वासको गौरव हो। सर्वे, डिजाइन, एस्टिमेट, ऋण व्यवस्थापन कसले गर्यो, जस कसले पाउँछ भन्ने चर्चा सामाजिक सञ्जालमा भइरहँदा एउटा सत्य सधैँ जीवित रहनेछ। संसारको सबैभन्दा कठिन र जोखिमपूर्ण मानिने नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य नेपाली हातले सफलतापूर्वक सम्पन्न गरेका हुन्। जापानी कम्पनीको ब्याक टु ब्याक जिम्मेवारीमा सुरुङभित्रको जोखिमपूर्ण सिभिल कार्य सुरुवाती चरणदेखि अन्त्यमसम्म नेपाली कम्पनी मेगाटेकका करिब 350 जना नेपाली प्राविधिक तथा श्रमिकहरूले केवल 4 जना जापानी प्राविधिकको सुपरभिजनमा 37 महिनासम्म वार्षिक 326 दिन 24 घण्टा बहुसिफ्टमा निरन्तर खटेर ऐतिहासिक उपलब्धि हासिल गरिएको हो। कोभिड-19मा देश ठप्प हुँदा र 80 जनाभन्दा बढी आइसोलेसनमा रहँदा वा थुप्रै पटक अनेक आरोह अवरोह र हरेक प्रकारका कठिन परिस्थितिको सामना गर्दै नेपाली टोलीले जोखिम मोलेर सफलता हासिल गरेको म यो सदनलाई अवगत गराउन चाहन्छु। मेरो चिन्ता सुरुङ लगायत नेपालका ठूला पूर्वाधार आयोजना सञ्चालन नीतिप्रति हो। मेगाटेक मार्फत मेलम्चीको अम्बाथान र नागढुङ्गा सुरुङ मार्गमा आयोजना निर्देशकको प्रत्यक्ष अनुभवले नीतिगत कमजोरीहरू नजिकबाट बुझ्ने अवसर पाएँ। शताब्दी सुहाउँदो पूर्वाधारका लागि ऋण आवश्यक हुन्छ, तर ऋणका शर्त, लागत, परामर्श, ठेक्का र कार्यान्वयन पूर्ण पारदर्शी हुनुपर्छ। हाम्रो ऋण लिने निर्णय प्रक्रिया र अपारदर्शी उपयोगले भावी पुस्तामाथि अनावश्यक ऋणको भार थपिरहेको छ। नेपालका कतिपय आयोजनामा ऋणदाता, परामर्शदाता र निर्माण व्यवसायी एकै देशको, त्यो पनि 30औं वर्षदेखि उही हुनुले लागत, समय र कार्यान्वयनमा स्वार्थ द्वन्द्वको जोखिम बढेको छ। सम्माननीय सभामुख महोदय, अब सरकारले ऋण सम्झौता र राष्ट्रिय महत्त्वका आयोजनाका लागि स्पष्ट राष्ट्रिय नीति बनाई कानुनी व्यवस्था गरिनुपर्छ। पहिलो, ऋण सम्झौतामा नेपाली श्रम, निर्माण व्यवसाय, उद्योग र उत्पादनलाई प्राथमिकता दिनुपर्छ। दोस्रो, राष्ट्रिय गौरवका आयोजनामा नेपाली व्यवसायीको सहभागिता सुनिश्चित गरिनुपर्छ र स्वदेशमै न्यायिक विवाद समाधान सुनिश्चित हुनुपर्छ। तेस्रो, भन्सार कर र राजस्व छुटको दुरुपयोग रोक्दै विदेशी स्वदेशी निर्माण व्यवसाय बीच समान कानुन लागू गरिनुपर्छ। चौथो, ग्लोबल टेन्डरलाई पारदर्शी बनाएर ऋणदाता, परामर्शदाता र निर्माण व्यवसायी एकै देशको एउटै स्वार्थ समूहबाट हुनु हुँदैन। पाँचौँ, सुरुङ निर्माणका श्रमिक र प्राविधिकको बिमा रकम 10 देखि 20 लाख सहित विशेष सुरक्षा व्यवस्था गरिनुपर्दछ। छैटौँ, ठुला आयोजनामा वार्षिक 320 दिन 24 घण्टा बहुसिफ्टको काम मार्फत गुणस्तरीय खर्च, रोजगारी वृद्धि र विकास तीव्र बनाउने कानुन बनाइनु पर्दछ। सातौँ, सुरुङ निर्माणका लागि राष्ट्रिय मापदण्ड, प्रविधि र दक्ष जनशक्ति विकासलाई प्राथमिकता दिने कानुन बन्नुपर्दछ। सम्माननीय सभामुख महोदय, आत्मनिर्भर राष्ट्र निर्माण हाम्रो लक्ष्य हुनुपर्छ। ऋणले ठुला संरचना बनाउन सक्छ, तर सही नीतिले मात्र राष्ट्रको क्षमता निर्माण गर्दछ।
नेपालको भूगोलले हजारौं किलोमिटर सुरुङ र पूर्वाधारको आवश्यकता देखाएको छ। अब विदेशी निर्भरता घटाउँदै नेपाली ज्ञान, सिप, उद्योग र निर्माण क्षमतालाई विकासको केन्द्रमा राख्ने समय आएको छ। नागढुङ्गा सुरुङ मार्ग लगायत विदेशमा समेत नेपाली श्रमिकले देखाएको क्षमताले अवसर र नेतृत्व पाए नेपालीले विश्वस्तरीय निर्माण गर्न सक्छन् भन्ने पुष्टि गरेको छ। हाम्रो पुस्ताको गलत निर्णयको मूल्य भावी पुस्ताले तिर्नुपर्ने अवस्था सिर्जना नगरौँ। पारदर्शी ऋण नीति, निष्पक्ष प्रतिस्पर्धा र नेपाली क्षमतालाई प्राथमिकता दिने विकास मोडेल निर्माण गरौँ। धन्यवाद।
माननीय सदस्य प्रकाश सिंह कार्की, समय 5 मिनेट। त्यसपछि माननीय सदस्य रहवर अन्सारी।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि सुनसरीको कप्तानगञ्जमा भएको घटनामा ज्यान गुमाउने युवा ओम प्रकाश मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सरकारलाई गम्भीर बनेर समस्या समाधान गर्न सत्य तथ्य छानबिन गरी सद्भाव कायम गर्न र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारसँग अनुरोध गर्दछु। सभामुख महोदय, काठमाडौँमा केही समय अगाडि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि र प्रमुख सञ्चार गृहका गेटमा शङ्कास्पद तरिकाले गाडी पार्किङ गरिएका भेटिए। ती गाडी क्रेनको सहायताले उठाइए। बेलुका समाचार पढियो, 500 चिट काटेर सवारी धनीलाई जिम्मा लगाइयो र अहिले पुनः हामी पढ्दैछौँ, सञ्चार माध्यमको अगाडि राखेका गाडी सरकारको जिम्मेवार गृहमन्त्री चढेर चितवन महाधिवेशनमा गएको भन्ने कुरा अब प्रश्न उठ्छ। सरकार के गर्न खोज्दैछ? स्टन्ट र नागरिकलाई दुःख दिएर होइन, प्रश्न बन्द गरेर पनि होइन, प्रश्न उठ्न नदिन र संयमता अपनाए जिम्मेवार बनेर हरेक समस्या समाधान गर्न सरकार किन चुक्दैछ? जसले नियम कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने हो उही यस्तो किन गर्दैछ? हामी बुझ्छौँ यो गाडी राखिएको कुरा मात्र होइन, यहाँ प्रश्न गर्न बन्द गर भनिएको हो। सरकारले तर्साउन खोजेको हो। नेपाली काङ्ग्रेस स्पष्ट छ, प्रश्न गर्ने हक हामीले लडेर ल्याएको हो, यसमा दायाँ बायाँ गर्न खोजे हामीलाई किमार्थ स्वीकार्य हुँदैन। यो घटना केवल गाडी पार्किङ मात्रै होइन, स्वतन्त्र अभिव्यक्ति र लोकतान्त्रिक गतिविधिलाई त्रसित बनाउने लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन तथा नागरिक स्वतन्त्रतामाथिको गम्भीर प्रहार हो। त्यसैले के का लागि र किन सरकार नै यता लाग्दैछ? सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। यस्तै संवैधानिक शक्तिशाली निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर दबाब दिएको कुरा बाहिर आयो। हामी स्पष्ट छौँ, अख्तियारलाई अझ शक्तिशाली बनाउन पर्छ, बनाउने हो, दोषी जोसुकै होस् कारबाही गर्नुपर्छ, तर संवैधानिक शक्तिशाली निकायलाई सरकारको इसारामा चल्ने बनाउनुहुन्न। बाहिर आएका समाचार के हुन् सरकारले जवाब दियोस्। सभामुख महोदय, आज नेपालमा लोभ लाग्दो र अभूतपूर्व करिब 2/3 मत लिएर सरकार बनेको 4 महिना भयो। छोटो समयमा नै सरकारको मूल्याङ्कन गर्न सकिन्न, तर यति अनुमान गर्न सकिन्छ सुरुवात कसरी भयो, गन्तव्य कहाँ हो। यो सम्मानित सदनमा उभिँदा म प्रतिपक्षको तर्फबाट सरकारको केवल आलोचना गर्न होइन,